राष्ट्रपति रामचन्द्र पौडेलद्वारा नवनियुक्त प्रधान सेनापति अशोक राज सिग्देललाई नेपाली सेनाको महारथी पदको दर्जानी चिन्ह प्रदान। समारोहमा सेनाका परमाधिपति राष्ट्रपति समक्ष सिग्देलले पद तथा गोपनीयताको शपथ ग्रहण। काठमाडौँका नदी किनारबाट थप 20 मिटरसम्म संरचना बनाउन नपाइने सर्वोच्चको फैसलामाथि छिट्टै भ्याकेटमा जाने प्रधानमन्त्री केपी ओलीको भनाई। अदालतको आदेशपछि जनतालाई मुआब्जा समेत दिन सक्ने अवस्थामा राज्य नरहेको प्रस्तुति। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती मनाइयो। बीपीको राजनीतिक तथा साहित्यिक योगदानबारे खोज गरी देशव्यापी बनाउनु पर्नेमा कंग्रेस सभापति शेरबहादुर देउवाको जोड। बीपी कोइरालाको त्यागलाई सबैले आत्मसात गर्नुपर्ने कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माको धारणा। राष्ट्रपति एकपटक र प्रधानमन्त्री दुई पटक बन्न पाउने व्यवस्थाले अस्थिरता रोकिने जिकिर। राजदूत नियुक्ति गर्दा समावेशितामा ध्यान दिन नसकेको परराष्ट्र मन्त्री आर्जु राणाद्वारा स्वीकार। महिलालाई सरकारमा सहभागितादेखि राजदूत सिफारिसमा सहभागी गराउन समस्या रहेको भनाई। अर्थ समितिद्वारा बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 को प्रतिवेदन पारित। विधेयकमा 10 करोडभन्दा बढीको चेक अनादरका घटनामा 2 देखि 4 वर्षसम्मको सजाय हुने व्यवस्था गरिएको जानकारी। ऐनको अभावले सहरी विकासलाई व्यवस्थित गर्न नसकिएको मन्त्री प्रकाशमान सिंहको भनाई। आफू मन्त्री बनेर आइसकेपछि सबैभन्दा बढी जोड विकास निर्माण र नीति बनाउने कामलाई दिएको उल्लेख। नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसला विरुद्ध पुनरावलोकन हुनुपर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको भनाई। राज्य वा कसैको कारणले जनतालाई समस्यामा पार्न नहुने र दीर्घकालीन योजना बनाएर समस्या समाधान गर्नुपर्नेमा जोड। गोर्खा मिडियामा गलत ढंगले सहकारीको रकम आएको रासोपा सभापति रवि लामिछानेको स्वीकार। त्यसमा आफ्नो संलग्नता भने नभएको दावी। संसदको छानबिन समितिले समस्या समाधान केन्द्रित भएर प्रतिवेदन दिने विश्वास। इन्द्रजात्रा अन्तर्राष्ट्रिय रूपमा स्थापित भइसकेको पर्यटन मन्त्री बद्री पाण्डेको भनाई। इन्द्रजात्राको अक्षय कोषलाई 5 करोडबाट बढाएर 15 करोडको बनाउन पहल गरिने आश्वासन। निजी मेडिकल कलेजले चिकित्सा शास्त्रको स्नातकोत्तर तह पढाउन अस्वीकार गर्नुको कारण बुझेर समस्या समाधान गर्ने स्वास्थ्य मन्त्री प्रदीप पौडेलको भनाई। शिक्षा मन्त्रालयका अधिकारीबीच समन्वय गरी समझदारीको आधारमा त्यसलाई टुङ्ग्याउने उल्लेख। एमाले प्रमुख सचेतक महेश बर्तौलाद्वारा 5 थरको विस्फोट घटनाका विषयमा सरकारको जवाफ माग। द्वन्द्वको समयमा छाडिएको बम विस्फोट भएको कुरा आइरहँदा त्यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न। प्रधानमन्त्रीका कारण कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको दीक्षान्त समारोह रोकिएकोमा सांसदको आपत्ति। विद्यार्थीको भविष्यमाथि खेलवाड गर्ने छुट कसैलाई नरहेको सुमना श्रेष्ठको जिकिर। दीक्षान्तका लागि विभिन्न स्थानबाट पुगेका विद्यार्थीको खर्च कसले बेहोर्ने भन्दै राप्रपाका ज्ञानेन्द्र साईले उठाए प्रश्न। नदी किनारबाट थप 20 मिटर मापदण्डको फैसला विरुद्ध पुनरावलोकन जान सांसदको सुझाव। अदालतको फैसलाले लाखौं जनतालाई असर पर्ने अर्जुन नरसिंह केसीको भनाई। पुनरावलोकनमा नजाने हो भने जनताको सम्पत्तिमाथि खनन हुने रघुजित पन्तको जिकिर। नदी किनारको मापदण्ड सम्बन्धी सर्वोच्चको फैसला पुनरावलोकन गर्न काठमाडौँ उपत्यका मेयर फोरमको माग। हाल प्रचलित मापदण्डमा 20 मिटर थप गर्दा थुप्रै सर्वसाधारण मर्कामा पर्ने निष्कर्ष। सहकारी विभागका उपरजिस्ट्रारको संयोजकत्वमा 7 सदस्यीय कार्यदल गठन। सहमतिसँगै 108 दिनदेखि रत्नपार्कमा जारी पीडितको रिले अनसन तथा धरना स्थगित। रुकुम पश्चिमको मुसिकोट नगरपालिकाको रम्बा खोलाको बाढीले मोटरसाइकलसहित बगाउँदा 2 जनाको मृत्यु। मृत्यु हुनेमा निर्मला केसी थापा र सर्जन पुन रहेको जानकारी। बजारमा नेप्से परिसूचक सोमबार 55.86 अङ्कले घटेर 2646.03 बिन्दुमा बन्द। यस दिन 9 अर्ब 43 करोड 91 लाख रुपियाँको मात्रै सेयर कारोबार भएको जानकारी। रुस युक्रेन युद्धमा उदयपुरका मोहन तामाङ, बागलुङका ध्रुव खर्ती र रञ्जित गुरुङको मृत्यु। योसँगै रुसी सेनामा भर्ती भई युद्धमा मारिने नेपालीको संख्या 43 पुग्यो। त्यस्तै थप 35 जनाको डीएनए परीक्षणको नमुना पठाइदिन रुसद्वारा नेपाललाई पत्रचार। संयुक्त राष्ट्रसङ्घको 79औं महासभा अमेरिकाको न्युयोर्कमा मंगलबारदेखि सुरु हुँदै उच्चस्तरीय साधारण छलफल पनि आगामी असोज 8 गतेदेखि हुने। नेपालको तर्फबाट प्रधानमन्त्री ओलीले असोज 10मा सभालाई सम्बोधन गर्ने तालिका। नाइजेरियामा तेल बोकेको ट्याङ्कर पल्टिँदा कम्तीमा 48 जनाको मृत्यु। इन्धन बोकेको ट्याङ्कर यात्रु र वस्तुभाउ बोकेको लरीसँग ठोकिँदा घटना भएको उल्लेख।
लोकप्रिय मतबाट न्यायाधीश चयन हुने विवादास्पद न्यायिक सुधार प्रस्तावको विरोधमा मेक्सिकोका हजारौं नागरिक आन्दोलित। मुख्यतया अदालतका कर्मचारी र कानूनका विद्यार्थीले प्रस्तावको विरोध। तालिबानको नियन्त्रणमा रहेको अफगानिस्तान र पाकिस्तान बीच गोलाबारी घटनामा कम्तीमा 8 जना तालिबान लडाकु मारिएको जानकारी। तालिबान सरकारले पाकिस्तानसँग जोडिएको सीमा क्षेत्रमा नयाँ चौकी बनाएपछि दिनहुँ झडप हुँदै। एनएसएफ पल्सर स्पोर्ट्स अवार्डको 21औं संस्करणको वर्षका उत्कृष्ट खेलाडी पुरुष, महिला, युवा र प्रशिक्षकको मनोनयन सार्वजनिक। मनोनयनमा परेका 5 जना मध्येबाट भदौ 28 गते विजेता घोषणा गरिने। राजधानीमा जारी एन्फा महिला लिगमा वालिङ नगरपालिकाले सङ्कटा क्लबलाई 1-0 गोल अन्तरले पराजित। वालिङलाई जित दिलाउन सिसी नाङटोङ्गोले निर्णायक गोल गरिन्। फ्रान्सको पेरिसमा आयोजित पारा ओलम्पिक भव्य रूपमा समापन। 94 स्वर्ण, 75 रजत र 50 काँस्य सहित कुल 219 पदकका साथ चीन पहिलो बन्यो। दोस्रो भएको बेलायतले 49 स्वर्ण, 44 रजत र 31 काँस्य सहित कुल 124 पदक जित्यो।